स्टुडेन्ट माइग्रेसन सँग सम्बन्धित विषय पछिल्लो समय पेचिलो बन्दै गइरहेको छ। यो विषय सँग जहिले पनि हामी कसरी जोडिन्छौँ, कसरी प्रस्तुत हुन्छ समाजमा भन्दा एकदमै धेरै सङ्ख्यामा नेपालीहरू विदेशमा गए र त्यसले चाहिँ समग्रतामा नेपाललाई अप्ठ्यारो पर्दैछ भन्ने ढङ्गको यो ब्रेन ड्रेनको डिस्कोर्सबाट यो विषयलाई बढी हेरिएको छ। र त्यो डिस्कोर्सबाट यो विषयलाई हेर्दै गर्दा व्यक्तिका रूपमा मलाई साह्रै अप्ठ्यारो लाग्छ। व्यक्तिका रूपमा किन अप्ठ्यारो लाग्छ भनेर मैले भने पनि कुनै एउटा समयमा आजभन्दा 25 वर्ष अगाडि म पनि एउटा यस्तै विद्यार्थी थिएँ जसले नेपालमा हाई स्कुल सकेपछि उच्च शिक्षाको लागि विदेश गएको पात्रमध्ये म पनि पर्छु। म हाई स्कुल सकिसकेपछि मेरो ब्याचलर्स र त्यसपछि मेरो मास्टर्स पनि मैले विदेशमा नै गएको र पछिल्लो समय मैले परराष्ट्र मन्त्रालयको शीर्ष पदमा पुगेका धेरै व्यक्तिहरूको सिभीहरू, प्रोफाइलहरू हेर्दैछु। जेएसहरूमध्ये विदेशमा डिग्री हासिल गर्नुभएका एकदमै कम देखिराखेको छु, एकदमै कम मात्रै। कुनै न कुनै ढङ्गले विदेशका विश्वविद्यालय अथवा ट्रेनिङ इन्स्टिच्युटहरूबाट कुनै न कुनै ढङ्गले अध्ययन गरेको, तालिम लिएको, सिकेको चाहिँ धेरैजनाको प्रोफाइलमा देखिँदो रहेछ। त्यो अर्थबाट हेर्दै गर्दाखेरि अहिलेको मन्त्रीमण्डल पनि मैले हेरिराखेको छु, तपाईँहरूले देख्नु भएको छ अघिल्लो चुनावपछि बनेको मन्त्रीमण्डलका धेरै सदस्यहरू पनि कुनै न कुनै ढङ्गले नेपालभन्दा बाहिर गएर अध्ययन गर्नुभएको पात्रहरू देखिनुहुन्छ। प्रधानमन्त्रीज्यू आफै भारतमा पढ्नु भएको छ, अर्थमन्त्रीज्यू को 3वटा देशको डिग्री छ, अमेरिका, बेलायत र अस्ट्रेलियाको। त्यसले गर्दाखेरि हामीले यो विषयको गाम्भीर्यता अलि बढी एकाङ्की ढङ्गले हेरिराखेको हो कि ब्रेन ड्रेनको डिस्कोर्समा मात्रै बढी फोकस हुँदाखेरि अध्ययनबाट, एजुकेसनबाट, ट्रेनिङबाट, लर्निङबाट आउने बेनिफिटका बारेहरूमा, देश र समाजले पाउने बेनिफिटहरूका बारेमा हामीले चर्चा कम गर्न खोजेको कि योसँग म शिक्षामा लामो समय काम गरेँ र शिक्षा मन्त्रालयको पनि छोटो नेतृत्व गरेँ। यो डिस्कोर्सले एउटा गजबको पोलिसीको रेकमेन्डेसन्स ल्याउँछ। तपाईँहरूले कतिको याद गर्नुभएको छ, +2 पढेकालाई विदेश पढ्न जान नदिउँ भन्ने यो परराष्ट्र पनि मैले सुन्ने गरेको छु पछिल्लो समय। यो +2 पढ्ने बित्तिकै रोकिदिउँ न भनेको पोलिसी चोइस चाहिँ यस्तो गरौँ जहाँ चाहिँ रेस्ट्रिक्टिभ होस्, जाने बाटो बन्द गरिदिउँ, त्यसले चाहिँ साँच्चै समाधान दिन्छ भन्ने यो म पछिल्लो 2-3 हप्ता मैले परराष्ट्रभित्र नै यो सुनिराखेको छु। तर is that real policy choice? रेस्ट्रिक्सनको बाटो ठिक हो, विदेशमा धेरै ठुलो सङ्ख्यामा गए भनेर रेस्ट्रिक्ट गर्ने कि त्यसलाई इम्ब्रेस गरेर हामीले त्यसको बेनिफिट्सहरूमा बढी सोच्ने, परिकल्पना गर्ने। र फेरि यो जुन स्टुडेन्ट माइग्रेसनको विषय छ अथवा सिकाइ, लर्निङ, एजुकेसनलाई फर्मल इन्फर्मल ढङ्ग दुइटै ढङ्गबाट बुझ्यो, सिकाइसँग जोड्यो भने के यो आजको मात्रै विषय हो त? साँच्चै ह्युमन सिभिलाइजेसनमा पहिलोचोटि मान्छे सिक्नको लागि यति बाहिर जान थालेको भर्खर भर्खर हो त कि it's part of our civilizational experience? नेपालको कन्टेक्स्टमा गुरुकुलको शिक्षाको परिवेश हामीले हाम्रा पुराणहरूका कथाहरू, जातका, बुद्धिस्ट जातकाका कथाहरूमा हेऱ्यौँ भने रामायणको कथा हेर्नुहोस्, महाभारतको कथा हेर्नुहोस्, सिक्न त मान्छे आफ्नो स्थान छोडेर बाहिर गएको कथा त फेरि आजको होइन नि त। गुरुहरू चार्दै सिद्धार्थ गौतम हिँडेको त आजको कुरा होइन नि त। भनेपछि लर्निङलाई सिक्नको लागि अथवा आज आफ्नो स्थानमा म जहाँ छु त्योभन्दा म बेटर हुनको लागि म जहाँ ज्ञान छ त्यहाँ जाने सिक्ने परम्परा त हाम्रो फेरि हिन्दू बुद्धिस्ट परम्पराको एउटा अभिन्न अङ्ग पनि त हो नि। त्यसले गर्दाखेरि हामीले हाम्रो संस्कृति, हाम्रो इतिहास र हाम्रो सभ्यताभन्दा बाहिर गएर सिकाइलाई यति धेरै रेस्ट्रिक्टिभ स्पेसको डिस्कोर्समा मात्रै किन लगिराख्यो होला? एउटा अलिकति क्रिटिकली हामीले सोच्नुपर्ने विषय त्यहाँ छ जस्तो लाग्छ। अब त्यो भन्दै गर्दा अर्को महत्त्वपूर्ण पाटो के हो भने, त्यसो हो भने यत्रो ठुलो सङ्ख्यामा विदेश जाँदै गर्नु आफैमा समस्या हो कि होइन?
र त्यसले सर्ट टर्म र लङ टर्ममा समस्या पार्छ कि पार्दैन, पार्न सक्छ। यही ठुलो सङ्ख्यामा निरन्तर हामीले नेपाली युवाहरूलाई बाहिर जानुपर्ने परिस्थिति बन्यो भने त्यसले त्यो शिक्षा प्राप्त गर्न जाने जुन वर्ग छ त्यो साँच्चै शिक्षाको लागि मात्रै गइराखेको छ कि त्यो शिक्षा प्राप्त गरेर फर्किन्छ कि त्यो जीविका उपार्जनको अरू मौकाहरूको कारणले त्यो त्यही देश जुन देश जान्छ त्यहीँ बस्छ। लङ्गर टर्म माइग्रेसन इस्युबाट, कन्टेक्स्टबाट अथवा पपुलेसनको कन्टेक्स्टबाट हेऱ्यो भने स्वाभाविक रूपमा अहिले पछिल्लो समय हाम्रो एक्सपिरियन्स हेऱ्यो भने पछिल्ला वर्षहरूमा अघिल्लो जेनेरेसनमा विदेश पढ्न जानेहरू धेरै फर्केको हामी पढ्छौँ। मेरो बुवाको जेनेरेसनको मैले 1950s पछि नेपालमा अब मोडर्न एजुकेसन 1950s पछि सुरु भयो। नेपालको शिक्षाको इतिहास, मोडर्न आधुनिक शिक्षाको इतिहास त्यति लामो छैन। आधुनिक शिक्षा 1950 पछि खुलेपछिको झन्डै झन्डै 2000सम्मको, 1990 र 2000सम्मको त्यो 40-50 वर्षको रेन्जको स्टुडेन्ट माइग्रेसनको कन्टेक्स्ट हेऱ्यो भने त्यहाँ जानेहरू धेरै फर्किने चलन देखिन्छ। गएकोहरूमध्ये मूल रूपमा अध्ययनकै लागि र कतिपय अवस्थामा राज्य निर्देशित स्टेट पोलिसी नै विभिन्न मेकानिजम्सहरू मार्फत राज्यलाई आवश्यक जनशक्ति उत्पादन गर्नको लागि स्टेटले नै इन्टेन्सनल पोलिसी लिएर सपोर्ट गरेर अध्ययन गर्न गएको र त्यसपछि फेरि फिर्ता भएर धेरै ठाउँमा पब्लिक सर्भिसहरूमा नै काम गरेको हामी देख्छौँ। तर जति बेला 1990sको लिबरलाइजेसन पछि 1990सम्म हामीलाई पासपोर्ट पाउन पनि गाह्रो हुन्थ्यो। 1990sको लिबरलाइजेसन पछि र पर्टिकुलरली जति बेला नेपाल कन्फ्लिक्टको कन्टेस्टमा गयो, त्यसपछि जसरी हामी नेपालको समग्र आउट माइग्रेसन, लेबर आउट माइग्रेसनसँगै बढ्दाखेरि अहिले पछिल्लो समय स्टुडेन्ट आउट माइग्रेसनमा पनि फेरि लिबरल पोलिसिजहरूमा गइसकेपछि चाहिँ एकदमै ठुलो सङ्ख्यामा बाहिर गएको देखिन्छ। र त्यो ठुलो सङ्ख्यामा गएको पपुलेसनलाई हामीले उनीहरूले अध्ययन गरेको, सिकेको, बुझेको कुरालाई नेपालको हितमा प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ अथवा अट्र्याक्ट गर्न सक्छौँ कि सक्दैनौँ, त्यो विषय एकदमै पेचिलो छ। त्यसमा हामी कम छलफल गरिरहेको छौँ। स्पेसली पब्लिक साइडमा हामी जति रेस्ट्रिक्टिभ जानलाई नदिउँ भन्ने परिवेशबाट हामी छलफल गर्छौँ, त्योभन्दा अत्यन्त कम पब्लिक स्पेसमा भएको छलफल पब्लिक पोलिसीभित्र चाहिँ आउने बाटो चाहिँ छ कि छैन त। कोही मान्छे विदेशमा पढ्यो, उच्च शिक्षा हासिल गर्यो भने त्यसले र अझै हाइटेक टेक्नोलोजीमा काम गर्यो, किनभने विदेशमा जाने एउटा ठुलो तब्का कटिङ एज टेक्नोलोजीमा, नयाँ इनोभेटिभ सेक्टर्सहरूमा, फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सका नेपालको कानुनले पनि नचिन्ने कतिपय ठाउँहरूमा काम गरेको देखिन्छ। त्यस्तो खाले वर्गलाई नेपालले कसरी फिर्ता ल्याउने मात्रै होइन, त्यो ज्ञानलाई प्रयोग कसरी गर्ने, स्पेस कसरी क्रिएट गर्ने त भन्ने विषयमा चाहिँ एकदमै कम हामीले छलफल गरेका छौँ। र एउटा एकदमै महत्त्वपूर्ण छलफल गर्नुपर्ने विषय के हो भने, जस्तै म अमेरिका पढ्दै गर्दा मैले त्यहाँको सेनेटर्सहरू, स्टेट लेजिस्लेचर्सहरूसँग इन्टर्नको रूपमा काम गरेको छु। म विदेशी नागरिक थिएँ, म नेपाली नै नागरिक हो अमेरिकाको लागि। त्यति बेला म स्टुडेन्ट भिजामा थिएँ, तर त्यहाँको सेनेटरको सँग प्रत्यक्ष त्यहाँको संसदमा बसेर, अफिसमा बसेर सेनेटरको असिस्टेन्टको रूपमा काम गर्नका लागि अमेरिकनहरूले मलाई त विदेशी होस् भनेर भनेन। तर आज एउटा नेपाली युवा, नेपाली नागरिक नेपालमा पढ्छ अथवा झन् अझै विदेशमा पढ्छ भने नेपालको कुन चाहिँ स्टेट मेकानिजमले इन्टर्नसिप दिन्छु नि त आऊ भनेको छ। हामीले जान रोकौँ भन्यौँ, तर आउनको लागि लोभ्याउने बाटो, इङ्गेजमेन्टको बाटो खोल्दैनौँ। मैले शिक्षामा हुँदा स्पेसली म धेरै युवासँग काम गरेको भएर मैले झन्डै 10 वर्षदेखि स्टुडेन्ट इन्टर्नसिप खोलाउँ न भनेर यति प्रेसर, के अरे यति लबी गरेँ, मैले खास सफल भएको थिइनँ। किनभने त्यो यति रेस्ट्रिक्टिभ छ कि हाम्रो सोचाइ हामीलाई नयाँ युवा, नयाँ सोच, नयाँ डिरेक्सन्सहरू को आवश्यकता हाम्रो पब्लिक सिस्टमले महसुसै गर्दैन। हामी जति जान्ने त कता कतै एक किसिमको घमण्ड हाम्रो सिस्टममा के छ भने लोकसेवा पास गर्न साह्रै गाह्रो हो। अब स्टेटिस्टिकली हेऱ्यो भने 1% मान्छेले पनि परीक्षा दिने, 1%ले पनि लोकसेवा पास गर्दैन। सो सो त्यसले गर्दाखेरि हामी जति जाने बुझेको पढेको यस देशमा अर्को मान्छे छैन। Therefore we need no new knowledge input हामीलाई चाहिँदैन र झन् त्यो भारेभेरे बच्चा युवासँग त के सिक्ने र भन्ने एटिच्युड, यो प्रत्यक्ष कम्युनिकेट गरिएको भाषा चाहिँ होइन, तर for a long time I felt that कि हाम्रो पब्लिक सिस्टम यति बन्द छ कि त्यसले नयाँ एनर्जी, नयाँ सोच, नयाँ डाइनामिक्सलाई छिराएर नयाँ ढङ्गले काम गर्नुपर्छ नि भनेर सोच्दैन। र मैले यो किन भनिराखेको छु भने आज एकदमै नयाँ युवा साथीहरू यहाँ हुनुहुन्छ र तपाईँहरूको करियरमा पनि at some point you'll not be young, you'll not be new officer, you'll be in a very senior positions. तपाईँको अबको 10, 15 अथवा इभन 20 वर्षपछि तपाईँ जस्तै युवा साथीहरूलाई पब्लिक सिस्टममा काम गर्ने मौका खोल्नको लागि तपाईँले के गर्नुहुन्छ? किन त्यो when you become part of system, system tends to overpower an individual. तर च्यालेन्ज के हो भने सिस्टम्सलाई ओभरपावर गर्न नदिएर कन्टिन्युसली इनोभेटिभ स्पेसहरू कसरी क्रिएट गर्ने भन्नेमा लाग्न सकिएन भने यथास्थिति भन्छ नि, स्टेटसको सधैँ बसिरहेको छ। यथास्थितिमा बस्यो भने प्रगति हुँदैन। हामी नेपाल प्रगति भएन भन्ने जुन गुनासो गरिरहेको छौँ त्यसको एउटा बिग पार्ट चाहिँ because we love status quo र स्टेटस कोबाट अगाडि बढ्न एकदमै गाह्रो हुन्छ र त्यो अगाडि बढाउने फेरि लिडर्सहरूले हो। र यो कन्टेक्स्टमा मैले व्यक्तिगत रूपमा के सोचिरहेको छु, म एमपी हुँदाखेरि I have actually Nikhil might be here, Nikhil छौ ए गाडी, he worked with me since Teach for Nepal time when he completed high school. त्यसपछि ब्याचलर्स गर्न दोहा गयो, he came back and मेरो एमपीको सचिवालयको भलन्टियरली अनपेड काम गरिरहेको छ अहिले आफ्टर I became minister. ऊ अहिले फेरि मेरो सचिवालयमा अगेन काम गरिरहेछ र he's gonna go to Yale in about 3 months time. So Nikhil and I are currently working to start a internship program. त्यसमा मैले आइएफएलको इडी साहबलाई अहिलेसम्म भनेको छैन, अब यहाँ मौकै पाएको थिइनँ। So we're looking into 10 topics of research where we'll invite interns and they'll over summer युएसमा, युरोपमा अब समरको मेदेखि जुनदेखि अगस्तसम्म समर हलिडेज हुन्छ। So we're gonna call applications in the next week and we'll have 10 topics that student interns will collaborate and submit us a report. अब हजुरले मलाई स्पेस र अलिकति चाहिँ दिनुपर्ने छ, मैले यसलाई प्राइभेटली भन्न मिल्थ्यो तर अब स्पिचको टपिकै यो रहेछ, मैले आज हजुरलाई पब्लिकली भने। सो लिमिटेसन, अब IFA has limitation of resource, तर we are not utilizing where the resource can be mobilize. So अहिले यसरी सो यो खाले डाइनामिक्सहरूको युटिलाइजेसन कसरी गर्ने, भएको रिसोर्स कसरी युटिलाइजेसन गर्ने भन्ने कुरामा चाहिँ पब्लिक सिस्टमले काम गरेको छैन। त्यो अर्थमा चाहिँ हामीले ब्रिज बिल्ड गर्नुपर्ने छ पब्लिक सिस्टमले। विदेशमा गएका नेपालीहरूलाई पनि फर्केर आउन सक्ने काम गर्ने वातावरण। म युएस हुँदाहुँदै एउटा ग्रान्ट लिएर म स्टडी गर्न आएको थिएँ, मेरो पर्टिकुलर मेरो मास्टर्सको सेकेन्ड इयरमा। यहाँ आएको कुनै पनि पब्लिक सिस्टमले मलाई सपोर्टै गरेन, सबैले बाबु आफै गरेर, त्यति बेला I was very young, आफै गर्नु न भने डेटा खोज्न गएको कसैले डेटा नदिने। So we as a system we don't support. In my vision, in my world, a public system would really encourage young people to work with us so that over time we build a career or a team of young people who are aspiring to be part of our system. त्यस्तो खाले काममा चाहिँ एकदमै बढी जोड दिनुपर्छ जस्तो लाग्छ। अर्को हामीले एकदमै सोच्नुपर्ने विषय के पनि छ भने यो स्टुडेन्ट माइग्रेसन चाहिँ अल्टिमेटली लेबर र लाइफस्टाइलसँग पनि जोडिन्छ। त्यो भनेको नेपालको इकोनोमिक कन्टेक्स्ट नसुध्रिएसम्म फेरि विद्यार्थीलाई मात्रै नजाऊ अथवा फर्केर आऊ भन्दा पनि सम्भव हुँदैन। यहाँ फर्केर आएर मैले के गर्ने भन्ने बाटो भनेको इन्स्टिट्युसन, अर्गनाइजेसन, कम्पनीजहरू क्रिएट नभएसम्म आऊ भनेर त फेरि कोही मान्छे ट्रेन्ड छ, हाई स्किल्ड छ, राम्रो राम्रो कम्पनीमा विदेशमा काम गर्ने मौका पाइरहेको छ भने नेपालमा आएर उसले के गर्ने हो त?
त्यसको लागि पनि फेरि इकोनोमिक ग्रोथ हामीलाई चाहिएको छ। हाम्रो पछिल्लो समयको इकोनोमिक स्ट्याग्नेसन यस्तो बिजोग छ कि हामीले मुस्किलले 5% पनि इकोनोमिक ग्रोथ गर्न सकेका छैन। त्यसको अर्थ हाम्रो प्राइभेट सेक्टर एकदमै सङ्कुचित छ। अब हामीसँग पब्लिक सेक्टरको लिमिटेसन छँदैछ, उता प्राइभेट सेक्टरमा पनि लिमिटेसन छ। हामीले high skill man power observe गर्ने कपासिटी नै छैन। मेरो टप इन्स्टिट्युसनमा काम गर्ने रिसर्च साइन्टिस्ट साथीहरू फर्किन मन छ के गर्ने भन्दाखेरि मैले नफर्क भन्नुपर्ने स्थिति छ। किनभने एज अ लिडर नै आजको दिनमा I do not know where they can use their skill properly in this country. Cancer रिसर्चको top स्केलमा काम गरिरहेछ, नेपालमा फर्किनु पऱ्यो के गर्ने भन्दाखेरि अब के गर्ने, there is no institution, न ल्याब हामीसँग स्ट्रङ ल्याब्सहरू छन्, न हामीसँग प्राइभेट सेक्टरको डेटा कम्पनीजहरू छन्, त्यो पनि हामीसँग बाध्यता छ। भनेपछि अर्को एउटा एकदमै धेरै काम गर्नुपर्ने र अहिलेको यो सरकारले बढी जोड दिइरहेको विषय पनि इन्भेस्टमेन्ट एन्ड इकोनोमिक ग्रोथ, त्यो बिना सम्भव छैन। हामीले इच्छा राख्न सक्छौँ फर्किदियोस् भन्ने, तर बाध्यता र रियलिस्टिक चान्सेस चाहिँ they are not likely to return यदि हामीले यहाँ वातावरण बनाउन सकेनौँ भने। सो त्यो अर्थमा हामीलाई राम्रा खाले कम्पनीजहरू, इन्स्टिट्युसन्सहरू पनि नेपालमा ल्याउने र त्यो सँगसँगै इन्भेस्टमेन्ट मार्फत, इकोनोमिक ग्रोथ मार्फत नेपालको विकासलाई अर्को चरणमा पुर्याउनु पर्नेछ। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण बाटो के छ भने जानेहरूको, विद्यार्थीहरूको दिमागमा किन गइराखेको छ त भन्ने दृष्टिकोणबाट हामी कम सोचिराखेका छौँ। जानेहरूको एउटा गुनासो के छ भने क्वालिटी अफ सेम टाइममा र अफ्टन टाइम्स मार्जिनली कस्ट कम भए पनि स्टुडेन्ट हुँदाहुँदै काम गर्न पाउने अर्को अपर्च्युनिटी हुन्छ विदेशमा। त्यसले गर्दाखेरि नेपालभन्दा महँगो भए पनि काम गर्दा गर्दै म त्यो फी तिर्न सक्छु, देयरफोर म विदेशमा भए पनि काम गर्दै म मेरो फी तिर्न सक्छु भनेर आँट लिएर गइराखेको हुन्छ। त्यो गर्दै गर्दाखेरि त्यत्रो मेहनत विद्यार्थी भएर काम गरेर फी तिरेर पढेपछिको जुन आउटकम मैले विदेशमा पाउँछु, एकाडेमिक आउटकम, त्यो नेपाली इन्स्टिट्युसन्सहरूले दिइरहेको छैन भन्ने गुनासो छ। म शिक्षा मन्त्री हुँदा मलाई एकदमै गजब लागेको एउटा सिम्पल, कहिले कहिले सानसानो कुरा याद हुँदैन जस्तो लाग्छ। संसारभरि university academic calendar fairly set हुन्छ। जस्तै युएस नर्दर्न हेमिस्फियरमा युजली अगस्त सेप्टेम्बरमा युनिभर्सिटी क्यालेन्डर सुरु हुन्छ, युजली मे जुनमा सकिन्छ र बिचमा 2-3 महिना छुट्टी हुन्छ। अब तर हामी कहाँ ठ्याक्कै कुनै विश्वविद्यालय सुरु कहिले हो, जस्तै स्कुल इयरको एकाडेमिक क्यालेन्डर क्लियर छ, वैशाखमा सुरु हुन्छ, वैशाख 1 मा छुट्टी हुन्छ, 2 गतेदेखि स्कुल लाग्छ। तर विश्वविद्यालयहरूको एकाडेमिक क्यालेन्डर के हो भन्न सक्नुहुन्छ? अनि मैले त्यति बेला तत्कालीन अवस्थामा युजिसी भिसीहरूलाई बोलाएर यो एकाडेमिक क्यालेन्डर किन नभएको भन्ने सोधेँ। हामी कहाँ हजुर धेरै विश्वविद्यालय भनेर भन्नु, अनि कतिवटा छ भनेको 13वटा छ। अमेरिकामा 3500वटा विश्वविद्यालय छ। They all start in mid August to first week of September. हामी कहाँ 13वटा विश्वविद्यालय धेरै भएर एकाडेमिक क्यालेन्डर नभएको भन्ने तर्क आएको थियो। अहिले hopefully they are working on that, होइन। मैले त्यति बेलै त्यो प्रश्न उठाएको थिएँ, अहिले अलिअलि अलिअलि चेन्ज भएको छ भन्ने सुन्छु न्युज पढ्दा। भनेको त्यो बेसिक्सहरूमा। अनि परीक्षा दिएपछि के हुन्छ, अब अलमोस्ट 75-80% टियुमा इनरोल छ हायर एकाडेमिक इन्स्टिट्युसन्सहरूको। एक्जाम कहिले हुन्छ र एक्जाम पछि रिजल्ट्स कहिले हुन्छ? So often times students would have to wait for 2 years. 4 वर्ष कोर्सको 6 वर्षसम्म पनि रिजल्ट नभएको देखिन्छ। र धेरै नेपाली विद्यार्थीहरूले मलाई के भन्नुभएको छ भने 6 वर्षमा त म अस्ट्रेलिया गयो भने मास्टर्सै सकाउँछु नि, why stay here? भनेपछि हामीले त्यो उत्तर पनि सही दिन सकिरहेको छैनौँ। अब हामीले गर्नुपर्ने एउटा हाम्रो आफ्नै हायर एजुकेसन इन्स्टिट्युट्सहरूलाई राम्रो बनाउनु पर्ने एउटा विषय त छँदैछ, त्यो बाहेक वर्ल्ड क्लास इन्स्टिट्युसनको होम नेपाल बन्न नि त सक्छ नि त। हामी यत्रो सम्भावनाहरूको कुरा गर्छौँ। निखिलले पढेको एनवायु, सरी जोर्ज टाउन दोहा होइन, त्यो अमेरिकाको one of the best institution चाहिँ निखिल स्टडिड इन दोहा। हामी नेपालको, हामी विश्वको अत्यन्त सुन्दर भूगोलमा छौँ भन्छौँ, वातावरण हिसाबले न गर्मी छ न जाडो हुने, धेरै जाडो हुने ठाउँ पनि छैन भन्छौँ।
कनेक्टिभिटीको हिसाबले 5-6 घन्टामा युरोप यदि डिरेक्ट फ्लाइट हुने हो भने पुगिन्छ। एसियाको धेरै भूभाग 5-6 घन्टाको डिरेक्ट फ्लाइटमा पुगिन्छ। दुईवटा छिमेकी देशमा त्यत्रो ठुलो पपुलेसन छ र उनीहरूको क्रय शक्ति पनि निरन्तर बढिराखेको छ। तर जोर्ज टाउन, एनवाईयु, अबुधाबीमा आउँदा अथवा इभन पछिल्लो समय इन्डियामा पनि वर्ल्ड क्लास इन्स्टिट्युसन्सहरू आउँदाखेरि नेपालमा किन हामी ल्याउन सकिरहेको छैनौँ? हाम्रा नेपाली विद्यार्थीहरू अलमोस्ट वर्षको 1 लाखको हाराहारीमा एनओसी लिने विदेश जानको लागि। तर could we not reimagine that out migration and think of जानी गइरहेछन्, आउन सक्ने सम्भावना बोकेका विदेशीहरूलाई, जस्तै नेपालमा medical education one of the best मानिन्छ रिजनमा, मल्दिभ्सबाट, श्रीलङ्काबाट, बङ्गलादेशबाट, हामी बङ्गलादेशमा थुप्रै झन्डै 27,000 नेपाली विद्यार्थी पढ्न गइरहेछन्, मोस्टली इन मेडिसिन। इन्डियाबाट यहाँको मेडिकल एजुकेसन प्राप्त गर्नको लागि हामी किन रोकिरह? हाम्रो पोलिसिजहरू why are they so regressive that म पैसा तिरेर मेडिकल पढ्न आउँछु नि त भन्ने ठाउँमा पनि हामीले बाटो दिएको छैनौँ। सो अहिले अब अर्को एउटा एकदमै मेजर यति बेला परराष्ट्र मन्त्रीको रूपमा मैले पछिल्लो समयका हरेक कलनहरूमा एम्बासडर्सहरूलाई, इभन विशेष गरी राम्रा विश्वविद्यालय भएका एम्बासडर्सहरूलाई के भनिराखेको छु भने राम्रो टप युनिभर्सिटीको क्याम्पस नेपालमा किन हुन नसक्ने? मैले एकदमै केही राजदूतहरूलाई के पनि भने, imagine world class university having a campus in Pokhara at the backdrop of Machhapuchhre. There would not be another beautiful campus in the world. Would there be? तर हामीले त्यो एफर्ट त हामीले लगाउनु पऱ्यो नि त। सो एज परराष्ट्र मन्त्रालय, are we really pitching those ideas? And I think that's up to us. हामी परराष्ट्रकोहरूको एउटा ठुलो काम चाहिँ नेपाललाई हामी इन्भेस्टमेन्टको केन्द्र, इकोनोमिक डिप्लोमेसीको कन्टेक्स्टमा कुरा गर्दै गर्दा वर्ल्ड क्लास एजुकेसन इन्स्टिट्युसनको हब बनाउन पनि सक्छौँ कि? And we are not really thinking on these lines. हो, त्यो बाटोहरूमा मलाई लाग्छ हामी जान सक्यौँ भने जानेहरूको बारे मात्रै चिन्ता गरेर होइन, आउन सक्ने बाटो बनाउने र अन्य देशका स्टुडेन्ट्सहरूलाई पनि नेपालमा ल्याएर सेन्टर अफ एक्सलेन्स र सेन्टर अफ एजुकेसनको हब बनाउन सकियो भने जहाँ राम्रा विश्वविद्यालयहरू छन् त्यहाँ राम्रा रिसर्चहरू हुन्छन्, जहाँ रिसर्च हुन्छन् रिसर्चहरूले इनोभेसन लिड गर्छ, इनोभेसनले इन्डस्ट्रीलाई गाइड गर्छ र त्यसबाट जब क्रिएसन हुन्छ। It's a huge यो सर्कल हो। रिसर्च बिना इनोभेसन हुँदैन, इनोभेसन बिना इन्डस्ट्रिज बन्न सक्दैन। That's a fundamental. Why do Americans have most patents in the world? Why Chinese are catching up to that is because they're investing a lot in research. And the research institutions are oftentimes are part of universities. When I was in university, but 2000, early 2000, 2005 तिर, my research was in nanotechnology. I was working with School of Engineering. त्यति बेला न्यानो टेक्नोलोजी भन्ने बजारमै थिएन, तर American government had anticipated that in about 10 years time there will be a nanotechnology in the market. So how do we do policy regulation भनेर रिसर्च हामीले 10 इयर्स अगाडि गरिराखेका थियौँ। So I was part of that team. हाम्रो युनिभर्सिटिजहरूले, हाम्रो इन्स्टिट्युसन्सहरूले, हाम्रो पब्लिक सिस्टमले are we thinking what's gonna happen 10 years, 15 years, 20 years down the road? We're not. And therefore, I think particularly for young group, the challenge for you is not to come to office 9 to 5, but to think every single day about what will happen to the world 10 years, 15 years, 20 years down the road, and how do you work every single of those days so that Nepal is prepared for that. If you're not doing that, then आजको 15-20 वर्षपछि पनि म जस्तै मन्त्री आएर हामीले यो गरेका छैनौँ भने गुनासो गर्छ। त्यो अर्थमा चाहिँ एजुकेसन, इनोभेसन, माइग्रेसनलाई I think we have to think from new dynamics, new dimensions and try to make the best use of these. सम्भव छ भने नेपालमै राम्रो गर्ने, सम्भव छैन भने बाहिर भएकालाई विदेशमा ल्याउने बाटो, ब्रिजेसहरू क्रिएट गर्ने, र विदेशमा भएका विदेशीलाई नेपालमा ल्याउने बाटो क्रिएट गर्ने। If you are able to do that, I think the question itself would be irrelevant at some point. And collectively, as a government, as the minister, my hope and dream is to work on that. र आज हामीले यो विषयमा महत्त्वपूर्ण छलफलहरू गर्दै गर्दा पक्कै पनि यहाँ विज्ञ व्यक्तित्वहरूले यस्तै विषयहरूमा चर्चा गर्नुहुन्छ भन्ने मेरो अपेक्षा छ र मेरो आशा पनि हामी नयाँ ढङ्गले, नयाँ परिवेशबाट नयाँ डिरेक्सनमा जानको लागि कस्ता किसिमका कामहरू गर्नुपर्छ, कार्यक्रमहरू गर्नुपर्छ, त्यसमा हामी घनीभूत छलफल गरौँ। आइएफएलाई आज मलाई यहाँ आएर आफ्ना केही विचारहरू राख्ने मौका दिनुभएकोमा मेरो तर्फबाट विशेष धन्यवाद।